नेपाली हरर कथामा फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि भूतको डरलाग्दो कथा लिएर म उपस्थित भएको छु र आशा गर्नेछु यो कहानी सुनेर यहाँहरू डराउनुहुन्छ। एनाबेला डल करिब 1970 सनको समयमा हो। यो इङ्ल्यान्डतिर धेरै चर्चित घटना हो। एनाबेल डल अझै पनि त्यहाँका मानिसहरूले यसलाई सत्य नै भएको मान्छन्। दुई कलेज पढ्ने युवतीहरू, एउटाको नाम एन्जी र एउटाको नाम डोना, उनीहरू मिल्ने साथीहरू थिए। उनीहरू एउटा अपार्टमेन्टमा बस्थे। दिन राम्रै बितिरहेको थियो। डोना एक नर्स पनि थिइन्। उनलाई एक दिन उनको आमाले एउटा डल गिफ्ट गर्नुभयो अनि उनी धेरै खुसी भइन्, किनकि डोनालाई डलहरू धेरै नै मनपर्थ्यो। उनी गुडियाहरू खेलाउनु पाएपछि उनी सारा कुरा भुल्थे। कलेजबाट आउँथे। कलेजबाट आएर उनी आफ्नो दिनचर्याका सम्पूर्ण कुराहरू त्यस डलसँग सेयर गर्थिन्। दिन यसरी नै बितिरहेको थियो। उनीहरूले याद गरे, त्यो डल जाँदा एउटा ठाउँमा हुन्थ्यो, एउटा ठाउँमा राखेको हुन्थ्यो भने फर्किँदाखेरि त्यसले पोजिसन चेन्ज गरेको हुन्थ्यो। या भनौँ, जाँदा एउटा ठाउँमा राखे तापनि फर्किने बेला हेर्दाखेरि त्यो अर्कै ठाउँमा हुन्थ्यो। सुरु सुरुमा त यिनीहरूले यसलाई नजरअन्दाज गरिदिए, तर पछि यो घटना बढ्दै बढ्दै गयो। बिस्तारै बिस्तारै उनीहरूलाई सुत्दाखेरि सपनाहरू पनि उनीहरूले नराम्रो नराम्रो देख्न थाले। थाहा छैन किन हो। एउटा सानी बच्ची हाँसिरहन्थे, कराइरहन्थे वरिपरि। उनीहरू दुवैले यस्ता किसिमका एक्टिभिटिजहरू महसुस गर्न थाल्यो। त्यस घरमा आत्मा छ जस्तो, कुनै प्यारानर्मल एक्टिभिटिजहरू भएको जस्तो उनीहरूलाई महसुस हुन थाल्यो। दिन यसरी नै बित्दै थियो। घटना अझै बढ्ने क्रममा थियो। एक दिनको कुरा हो, डोना र एन्जी कलेजबाट आइरहेका थिए। तर उनीहरूले के देखे भने, जब उनीहरूले आफ्नो अपार्टमेन्टको गेट ओपन गरे, त्यहाँ कागज वरिपरि छरिरहेको थियो अनि त्यस कागजमा कुनै केटाकेटीले लेखे जस्तो हेल्प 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 भनेर लेखिरहेको थियो। अनि त्यो डल एन्जीको रुमको ढोका अगाडि अडेस लागेर बसिरहेको थियो। यो देखेर दुवै एकदम डराए। उनीहरूले चर्चमा गएर प्रिस्टलाई बोलाए अनि प्रिस्टले जब त्यहाँ आएर आफ्नो ध्यान दृष्टिले हेरे, तब उनले भने, यो 7 वर्षको बच्चीको आत्मा हो। तपाईँहरूको अपार्टमेन्ट अगाडि एक्सिडेन्ट भएको बेला त्यस बच्चीको मृत्यु भएको कारणले गर्दा त्यो बच्ची यहाँ आएको रहेछ अनि त्यस बच्चीले तपाईँहरूसँग चाहिँ बस्दाखेरि चाहिँ कम्फर्टेबल महसुस गर्ने भएको हुँदा यो उसले गरेको एउटा सानो रेला जस्तो मात्रै हो। यति भनेपछि उनीहरू ढुक्क भए अनि उनीहरूले त्यस डललाई आफूसँगै राखे। तर घटना अझै बढ्दै गयो। उनीहरूको सपना त नराम्रो भइ नै रहेको थियो। कहिले यताका सामान उता त उताका सामान यता भइरहेको थियो। अनि एन्जीको चाहिँ आफ्नो एउटा बोयफ्रेन्ड पनि थियो, जसको नाम लु थियो। जब एन्जीले आफ्नो बोयफ्रेन्डलाई एनाबेलाको बारेमा सेयर गरिन्, तब लु एकदम डरायो। लुले भन्यो कि त्यस डललाई जब म पहिल्यैदेखि देख्थेँ, तब एकदम मलाई अजिब अजिब महसुस हुन्थ्यो। त्यो डलले मलाई घुरिरहेको जस्तो लाग्थ्यो। त्यो डल कुनै मानिस जस्तै सक्रिय भएको जस्तो महसुस हुन्थ्यो। यो कुराहरू भइरहेको थियो। लुले भन्यो कि यस डललाई प्रिस्टलाई गएर देऊ, कुनै प्रिस्टकोमा लगेर देऊ, यसले पछि ठुलो एउटा घटना निम्त्याउन सक्छ। तर डोनाले र एन्जीले यो कुरालाई मानिनन्, थाहा छैन किन। तर लु साँच्चै नै डराइरहेको थियो। एक दिन डोना आफ्नो घर गएकी थिइन्। अपार्टमेन्टमा एन्जी र उसको बोयफ्रेन्ड लु मात्रै थियो। अनि लु जब राति सुतिरहेको थियो, तब उसको छातीमा कोही आएर बसे जस्तो उसलाई महसुस भयो। उसको आँखा आधी खुलेको थियो त आधी बन्द थियो। उसले एउटा सानो बच्चीको हाँसो सुनेको जस्तो उसलाई महसुस भयो। एउटा सानी बच्ची वरिपरि कुदिरहेको जस्तो।
उसको खुट्टा तानिरहेको जस्तो उसलाई महसुस भयो। तर यो कुरा यत्तिकै नै गयो। भोलिपल्ट पनि उसलाई यस्तै नै महसुस भयो। साँझ परिरहेको थियो। एन्जी खाना बनाइरहेकी थिए। लु अर्को कोठामा यत्तिकै बसिरहेको थियो। अचानक कोही केटी हाँसेको जस्तो लुले सुन्यो, तर त्यो आवाज एन्जीले पनि सुनिन्। एन्जी हत्तपत्त लु भएको ठाउँमा आयो। लु एक ठाउँमा हेरेको हेरेकै थियो। लुले त्यो डलको गतिविधिलाई अब्जर्भ गरिरहेको थियो। आखिर के गरिरहेको छ यो डलले? त्यो डल यताको उता, यता उता चलिरहेको जस्तो उनीहरू दुवैले देखिरहेको थियो। यो देखेर दुवै डराए। अनि अचानक लुको छातीमा कसैले चिमटे जस्तो उसलाई महसुस भयो अनि ऊ जोडले करायो। जब एन्जीले उसको छातीमा हेरिन् त त्यहाँ कुनै तिखो नङ भएको जनावरले कोरे जस्तो, कोतारे जस्तो थियो। खुन बगिरहेको थियो। यो कुराले एन्जी र लु साँच्चै त्यहाँ डराइन् अनि उनीहरू त्यस घरबाट बाहिर निस्किन्। उनीहरू अन्त्य गएर बसे। भोलिपल्ट जब बिहान भयो, डल आफ्नै ठाउँमा यथावत थियो। उनीहरूले प्यारानर्मल एक्टिभिस्ट लोरेन्स र वेयर्सलाई बोलाए। उनीहरूले पूर्ण रूपमा एक्जोर्सिजम गरे अनि थाहा पाए यो एक शैतानको आत्मा हो। यसलाई जतिसक्दो यहाँबाट लगेकै राम्रो हुन्छ। यसले 7 वर्षको बच्ची भएको नाटक मात्रै गरे हो, तर यो एक डरलाग्दो आत्मा हो। यसको उद्देश्य भनेको तपाईँहरूलाई मार्नु थियो, तपाईँहरूको शरीरलाई कब्जा गर्नु थियो। यति भन्न साथ डोना अनि एन्जीले त्यो डल उनीहरूलाई थमाइदिए अनि उनीहरूले त्यस डललाई लिएर गए। भनिन्छ त्यहाँदेखि अहिलेसम्म उनीहरूलाई कुनै किसिमको पनि घटना भएन। त्यस डल अझै पनि तपाईँले म्युजियममा देख्न सक्नुहुन्छ।